हेलो हेलो, ल स्वागत छ हाम्रो भिडियोमा।
रेडीदेखि लाइन छ।
अब हामी सट्टसँगले भिडियो बनाउँदै जाने हो,
मिनी टेपरी
मिनी भ्लग होइन, हामी फुल भ्लग बनाएर जाने हो। सट्टसँगले हामी छौँ अहिले दुबईमा। यता दाई, उता दाई, यता दाई, यता भाइ र यता अर्को एउटा लठुवा छ।
मान्छे हराएको लटुवा।
स्वागत छ मेरो भ्लगमा चाहिँ एकदमै स्वागत छ तपाईँहरूलाई है।
लास्ट भाइरल हुन्छ कान्छ। ओहो
सो यता हिरोलाई देखाऊ, हिरोलाई ल आहा
हिरोलाई
ला उ यहाँ रहेछ जामा तानेर
है,
सुट गर्ने यहाँ रहेछ।
खोइ कहाँनिर छ सुट गर्ने।
लामो लामो लुगा लगाएर आउनु उ यहाँ माथि आउँथ्यो नि।
सो यता चाहिँ छ बुर्ज खलिफा है, हामी चाहिँ यता घुमिरहेको छौँ।
आउँथ्यो नि क्यामेरा।
के भन्छ यो स्विमिङ पुलको छेउमा
एउटा बाग्री हराएको छ।
बाख्री साख्री हराएको छैन। ला के हो के हो के हो, लु यो के हो यस्तो, ओहो।
हेर उता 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 हेर न उता।
दुबो यहाँ मारेको अहिले काम चल्दैछ त्यहाँ त पुरा लडेर
मैले 500 पनि लागि आउँछ कि नि, हेर त उता त्यो ड्रामा छ।
सो हामी चाहिँ डिसेम्बर 1 तारिक यसरी नै घुमिरहेको छौँ, डुलिरहेको छौँ।
हजुर
लाइटिङ साइटिङ हेर्ने केही प्रबन्ध छैन।
उता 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 रहेछ त परी
ओहो
न यो नाटक
हाइतेरी।
लाइन हेर त त्यो नि त्यहाँ गएर
सो हामी चाहिँ पहाड चढ्दैछौँ होइन, यहाँबाट फोटो खिचेर जाउँ न, यहाँनिर केही छैन त है।
त्यो हामी केटी मान्छेलाई सुहाउँदैन सुहाउँदैन, केटीलाई हो कि त्यस्तो
होइन हामी पनि खिचौँ न, यहाँ चाहिँ बल्ल तल्ल आएको छ यार, कस्तो नखिच्ने, खिचेर जाने, खिचेर जाने जाउँ।
लाइनमा।
हामी पनि फोटो खिचेर जाने त्यहाँनिर मस्तसँग लाएर सट्टसँगले। कता हो खिच्ने होइन, जाउँ न, जाने किन नजाने। सो यहाँबाट पनि राम्रो फोटो आउँदो रहेछ है दाइ। ऊ त्यहाँ गएर उभियो भने
यहाँ त बहुत टाइम लाग्छ यार।
तपाईँको काम के छ र, गएर चाहिँ के गर्नुहुन्छ र? त्यही त अघि भनेकै प्लान हो।
अँ त्यही हो।
दाइ भनौँ मेरो भ्लगमा के दुई शब्द।
म त के हो चारैपट्टि तर्लिने मात्रै देख्छु के हो।
र
अरू ल
हामी एकदम थकित भएर बसिरहेको छौँ। ए लाइन लागौँ न अनि जाउँ न। अब अनिकेश भाइलाई पनि लाइन लगाए।
एकजनाले
लु लु लु, त्यो फोटो खिचाइ चाहिँ के हो त्यो? यो कुन फोटो खिचाइयो क्या? हेर्नु न त्यहाँनिर।
छोड्छ क्या यस्तो मलाई के खिच्ने छोड्दैन
हामीलाई हाम्रो खिच्ने नि, अरूको किन खिच्नु है?
केटीले पो सुहाउँछ के हामीलाई यस्तो।
हामी पनि खिच्ने नि यार दाइ,
अब यो त अर्को कलर थियो त, यो त काठको छ त।
हामी पनि फोटो खिचेर जाने नि। बल्ल तल्ल बुर्ज खलिफा आएको छौँ है। यहाँ
यो त सिल्भर कलरको थियो त पखेटा त, यो किन छ त अहिले?
हामीलाई के थाहा नि, जेसुकै होस् नि, हामी त फोटो खिचेर जाने हो।
यस्तो कहाँ के गरेको
सो अब आजको दिन यत्तिकै गइहाल्छ। अब भोलि फेरि कता जाने भन्दै हुनुहुन्छ दाइहरूले। तर कत्रो ठुलो जस्तो लाग्छ, तर यहाँबाट हेर्दा मलाई सानो सानो जस्तो लाग्यो यार यो है बिल्डिङ, होइन क्या साँच्ची भने।
सेलमार जाने हुन्छ भोलि, सेलमार जाने हो।
हामी भोलि उता मन्दिर जाने जस्तो कुरो चल्दैछ दाइ है, हाम्रो आबुधाबीको मन्दिर छ।
कहाँको मन्दिर? ए अँ
सो आज चाहिँ अब यता कता के के हुन्छ सबै डुल्ने हो। अलिअलि भएको पैसा झारपथर के कति छ सबै सक्ने हो। अनि भोलि मजाले आबुधाबीतिर जाने
न न न हुन्न बाबा छोडिदियो, यत्रो लाइन मान्छे जाने गएन हेर, झन् झन् भिड भएको हामी भन्दा नि अगाडि आयो।
है। खिचेर जाउँ न,
केही छैन त्यो काठ, केही छ पखेटा केटीले परिहरूले हो त्यो, परिहरूले, हामी त कहाँ।
कतिमा छ र लाइन? धेरै छैन त लाइन। हामी पनि परै हुन् त, एक दुईवटा खिचेर जाउँ न, के हुन्छ र। सो यस्तै नै छ गाइस हाम्रो हालखबर है।
कान्छ कता गयो
को कान्छो औतारी, ऊ के छ औतारी।
लटुवा? लाइन लाइन रहेछ त।
सो हामी चाहिँ लाइनमा लागिरहेको छौँ यहाँनिर यो पखेटामा फोटो खिच्नको लागि। म यहाँ छु। अनि के भन्दै मेरो भ्लगमा केही दुई शब्द भन, के भन्न मन छ तिम्रो मन? गर्मी भयो बस। सो दुईजना दाइहरू उता छन् है। हामी यहाँनिर चाहिँ यसमा फोटो खिच्न भनेर बसेको, तर यो फोटो खिचाइ तालले हाम्रो फोटो खिच्न पालो आउला जस्तो लागेन मलाई, बहुत गाह्रो छ। सो अहिले चाहिँ हामी ठ्याक्क बुर्ज खलिफाको अगाडि छौँ है। यता छ बुर्ज खलिफा, म यता छु। वरिपरिको सिन एकदम राम्रो छ यहाँनिर है। अब आज नेसनल डे भएर हाम्रो छुट्टी छ। आज पनि छुट्टी, भोलि पनि छुट्टी, पर्सिदेखि ड्युटी छ। अनि त्यस पछाडि छुट्टी भनेको सिधै शनिबार हुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ अब घुम्न आइरहेछौँ यहाँनिर। त्यो पनि बल्ल तल्ल मेलो मेसो मिलाएर यसो त्यसो गरेर दुःख परिश्रम गर्दा गर्दा बल्ल तल्ल 2 वर्षमा बल्ल तल्ल दुबई आइपुगेको छौँ। मजाले घुम्छौँ अनि जान्छौँ। के हेरेको जानु उता खान्छौ नि मलाई, उता हेर उता।
सो यही नै हो दुनियाँको सबभन्दा ठुलो बिल्डिङ है, र हामी यसैलाई हेर्न आएको। यो बिल्डिङको पनि कत्रो इज्जत छ यार मुला, कहाँ कहाँदेखि मान्छे हेर्न आउँछन् है। अनिकेशको त्यति इज्जत छैन होला, यो बिल्डिङको त्यति इज्जत छ यार, मान्छे कहाँ कहाँबाट आउँछन् यो बिल्डिङ हेर्नको लागि। सो यही नै हो दुनियाँको टलेस्ट बिल्डिङ र हामी चाहिँ अहिले चाहिँ म ठ्याक्कै त्यसकै अगाडि उभिएर बसिरहेको छु। यहाँनिर फोटो खिच्नको लागि एकदम लाइनमा लर्को छ यहाँनिर, तेरीमा टोक्ने बच्चादेखि लिएर बुढादेखि लिएर जवानदेखि लिएर सबैजना यहाँ फोटो खिच्नको लागि एकदम बसिरहेको छौँ हामी। यतापट्टि बाटो छ है, यतापट्टि पनि बाटो छ, बाटोमा मस्तसँगले फुल रोपेको छ यताउति। ऊ त्यहाँ पर ऊट पनि रहेछ है। सो ठाउँ चाहिँ एकदम गजबको छ घुम्नको लागि जस है। सो अरू त्यस्तै हो, अरू केही छैन। यो बिल्डिङ हेर्न आएको थियौँ हामी, बिल्डिङ सिल्डिङ हेर्छौँ एकछिन, यताउति घुम्छौँ, अनि त्यस पछाडि भरे बेलुकातिर लाइटिङ हेर्न जाने भन्ने भनेको थियौँ, तर अब यहाँ लाइटिङ पनि नहुने भयो, किनभने यहाँ लाइटिङको काम चलिरहेको छ। त्यो बिचमा त्यो फाउन्टेन साउन्टेन त छैन, लाइटिङ त हुन्छ होला भरे बेलुका है यो बिल्डिङमा है। सो त्यही नै हो, अब हेरौँ हाम्रो अब यो केटीहरूले फोटो खिचिरहेको छन्, अब हाम्रो पालो कतिखेर आउँछ हामी कुरेर बसिरहेको छौँ है। सो म भन्छु कतिखेर पालो आउँछ है। सो अब चाहिँ हाम्रो पालो आउला आउला जस्तो छ है दोस्तहरू है। सो म चाहिँ यता छु अनि केस त्यता छ। सो फोटो खिच्ने यहाँनिर हो यी। अब धेरै छैन, कतिजनाको पालो भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 जना पछि मेरो पालो रहेछ फोटो खिच्ने। अनि त्यस पछाडि अब यो फोटो खिचेर अब फेरि यता बरदुबईतिर कता जाने भनेर दाईहरूले कुरा गर्दै हुनुहुन्छ है, अनि जानुपर्छ। सो यो चाहिँ खजुरको बोट हो है, यो चाहिँ खजुरको बोट हो, तर यहाँ पनि तिहार लागे जस्तै मजाले झिलिमिली टाङ्दै छ नि हेर, लाइटिङको लागि होला यो चाहिँ राति है। सो रातिसम्म चाहिँ बसिन्छ जस्तो मलाई खासै लागेको छैन है, किनभने अब यहाँनिर फाउन्टेन साउन्टेन छैन, लाइटिङको लागि भयो भने भरे बेलुकासम्म हामी हुन्छौँ कि, त्यही पनि म भन्छु भिडियोमा तपाईँहरूलाई है। सो अहिले चाहिँ मस्तसँगले हावा चलिरहेछ, उता पनि खजुरको बोट छ, यता पनि के। सो एकदमै यहाँ लाइन चाहिँ एकदमै तीव्र गतिले बढिरहेछ है। अघि हामी आउँदाखेरि हामी लास्टमा थियौँ, अब अहिले हामी फर्स्टमा पुग्न आँटिसक्यौँ, लाइन बढेको बढै छ है। सो यहाँ चाहिँ फोटो खिचाउनु पनि के साह्रो खिचाएका नि, एउटै मान्छेले 20-25 मिनटै लाउने रहेछ है। सो त्यही पनि पालो आउँछ कि भन्ने आश छ मेरो। सो म एकदम यहाँ फोटो खिच्न लागि परेर बसिरहेको छु, त्यही नै हो। छुट्टीको दिन छ, मजा आइरहेछ, घुमिरहेको छौँ, यस्तै नै छ है। सो त्यही हो। अब फेरि एकछिनपछि म क्यामेरा अन गर्छु, अहिलेलाई चाहिँ बन्द गरौँ है। अहिले चाहिँ यसो सिन सिन यताउति हेरौँ है। यसो बिल्डिङहरू हेर, यी बिल्डिङहरू, बिल्डिङ पनि के बिल्डिङ हो यार, आमामा कत्रो कत्रो बिल्डिङ हो क्या। यता हेर, यता लेखेको छ इमार, यता लेखेको छ इमार, सबैतिर इमारै इमार छ है। उता पनि इमार लेखेको छ, ऊ त्यो बिल्डिङमा पनि इमार लेखेको छ है। यतापट्टि सबै बिल्डिङै बिल्डिङ छ है। मजाको ठाउँ छ यहाँनिर घुम्नको लागि चाहिँ है। सो एकछिन पछाडि फेरि हामी वापस आउँछौँ। सो त्यतिन्जेलको लागि स्टे ट्युन है। सो फेरि म अहिले एकछिनमा भिडियो गर्छु, मेरो फोटो खिच्ने पालो पनि आउला आउला जस्तो छ है। सो हाम्रो चाहिँ बेला आइसकेको छ फोटो खिच्ने। अब यस पछाडि अब यो बुढी हजुरआमाको पछाडि हाम्रो, अनि यिनीहरूको पछाडि अनि हाम्रो हो। हाम्रो दाईहरू बिचरा यहाँ थकित भइसक्यो, कसैलाई पिसाब लागिसक्यो,
पछाडि हेर्दा हेर्दा गलिसक्यो।
कसैलाई भोक लागिसक्यो,
कस्तो खन्चुवालाई लिएर आइएछ यार। त्यत्रो दुईवटा समोसा खुवाएको यार, हुन्छ नि, हामीले पनि त्यही दुईवटा समोसा त खाएको छ नि है।
अनि भोक लाग्दैन बिहान यति उयो खिचडी बोकेर बसिरहेको थियो।
अब त्यो त खानेले खान्छ नि, के गर्नु नि अब।
अनि
सो अब चाहिँ हाम्रो पालो आयो आयो। सो अब हाम्रो पालो आयो।
यति छिटो।
अब यो बुढी हजुरआमाको पछाडि यो, अनि त्यसपछि हाम्रो पालो आउँछ। यसको फोन लिइहाल्नु, तपाईँ फोटो खिचिदिनु नि यसको, अनि म तपाईँहरूको खिचिदिन्छु नि। सो अब हाम्रो पनि फोटो आयो। र यो रहर भनेको चाहिँ पैसा के अरे उमेर हेरेर आउँदैन भनेको एक्जाम्पल चाहिँ यो हो क्या, झ्याट्टसँगलाई।
पहिला हेर।
हेर बिचरा यो बुढी हजुरआमाधरि यहाँ फोटो खिचिरहेछन्। सो त्यही नै हो। सो अब हामी चिटिक्क फोटो सोटो खिच्छौँ, अनि त्यस पछाडि अब यहाँनिर निस्किन्छौँ। अब हामी एकछिन पछाडि फेरि ब्याक हुन्छौँ है।
हामीले पनि अब फोटोसोटो खिचिसक्यौँ है। सो अब हामी सबै यहाँ यी एकदम ह्यान्डसम दाई, यता दाई।
आँखा पुरा पोलेर, आँखा पुरा पोल्यो।
ह्यान्डसम नहुने भनेको यो मान्छे मात्र यहाँ मध्ये, बाँकी सबै ह्यान्डसमै ह्यान्डसम छौँ, एकदम राम्रा छौँ।
त्यहाँ गाडी जाँदैछ।
तर जे बिल्डिङहरू चाहिँ बहुत राम्रो राम्रो छ अरे यहाँ दुबईमा, मलाई साह्रो मन पर्यो यार। के गर्ने, यहाँ बस्न मिल्दैन, आफ्नो घर छ आबुधाबी, के गर्नु, आफ्नो त त्यही रम्बलमा हो है।
मिल्दैन।
तर जस ठाउँ चाहिँ एकदम गजबको छ यहाँनिर, कस्तो दामी दामी बनाएको यार। यत्रो माथि बिल्डिङमा बस्न पाए कति मजा हुन्छ होला, यो माथि टप फ्लोरमा बस्न पाए। ह्याट तेरी।
हालिहाल्यो।
ल ट्रेनमा चढ्नु त जाउँ। यो चाहिँ अब दुबई ट्रली,
कहाँको ट्रेन बनाएर यो?
जहाँसुकैको ट्रेन होस् नि हो दाइ। सो यही नै हो दुबई सहर।
मेरो त्यस्तो चाहिँ डिलिट गरिहाल है।
के हो? कस्तो?
कसले खिच्दिएको पनि चाहिएको फोटो।
सो अहिले चाहिँ हामी यहाँ दुबई मलको पार्किङ लटबाट स्याट्टसँग निस्केर यतातिर लागिरहेको छौँ है। सो दुबई एकदमै धेरै मजा लागिरहेछ घुम्नको लागि। र यहाँको ट्याक्सीहरू चाहिँ यस्तो हुँदो रहेछ। हाम्रो चाहिँ वहाँनिरको आबुधाबीको चाहिँ ट्याक्सीहरू अर्कै हुन्थ्यो, यहाँको ट्याक्सीहरू चाहिँ अर्कै हुँदो रहेछ है। यो के हो फेरि? हाँ दाइ, के हो यो? के हो यो? त्यहाँ राखेर
हल्लाउनु।
त्यसो नभन्नु। ए दाइ कता जाने हो? यो के हो फेरि यहाँभित्र के होला है? कस्तो दामी दामी ठाउँ छ हेर। सो त्यही नै हो, हामी कहाँ जाने भन्ने टुङ्गो छैन, हिँडेको हिँडै छौँ। अब यो खुट्टा कहाँ गएर रोकिन्छ, यी दाईहरू कहाँ गएर रोकिन्छ, अनि यहाँनिर आइयो भन्ने हो है। सो अब यहाँ चाहिँ हाम्रो खाना एकदम आइसकेको छ। खाना हामी अब मस्तसँगले खाने हो है दाइ। एकदम नेपाली होटलमा हामी आइरहेछौँ। अब सो खानासाना खाएर, अब अहिले खानासाना सकेर हामी बाहिर निस्किन्छौँ, अनि त्यस पछाडि कन्टिन्यू गर्छौँ। ठिक छ भन्नु रे। अब चाहिँ हामी के गर्यौँ?
खाना खाएर ड्याममा भएर चाहिँ अगाएर बर्दुबईको त्यो कर्नेसतिर पार्कको उतापट्टि।
सो अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि
नेपाली टोपी
कहाँ छौँ? नेपाली टोपी चाहिँ कहाँ देख्नुभयो तपाईँले?
उता अहिले देखिन्छ अहिले बिल्डिङ उतापट्टि।
ए हामी चाहिँ अहिले छौँ के अरे बर्दुबईमा। सो हामीले अहिले खानासाना खाइसक्यौँ, मासु र भात अनि मासु भात अनि खसी भात अनि थुक्पा खाना। हामी अब हिँडिसक्यौँ। अब हाम्रो यात्रा कहाँ गएर टुङ्गिन्छ भन्ने हामीलाई खुद थाहा छैन।
पेट्रोल फुल भइसक्यो।
अब आजको लागि पेट्रोल फुल हामीले गरिसक्यौँ। अब त्यस पछाडि अब यी दाइ च्यातिन्छन्, यी दाइ कहाँ जान्छन् थाहा छैन।
म च्यातिन्छु। म सार्जा।
हामी चाहिँ अब फ्रेमतिर जान्छौँ होला है।
सिकायो।
यहाँ कसम यहाँ त पुरा त्यहाँ चिनेको कोही न कोही भेटेर त्यसले लाज लाग्छ मलाई।
सो यहाँ मेरो जिन्दगी चाहिँ यहाँ मेरो ड्रिम लाइफ चाहिँ यहाँ मान्छेहरू जिरहेछन् है।
हो र
सो यही नै हो बर्दुबई भन्ने ठाउँ।
म त
र बाटो काटौँ, अब बाटोमा धेरै हल्ला नगरौँ, फेरि कुट्न भेट्छन् यहाँ मान्छेहरूले अब यो अर्काको ठाउँमा। सो यही ठाउँको नाम बर्दुबई हो। यहीँनिर हुन्छ नि सबै नभएका नेपालीहरू जस्तो थुप्रिने ठाउँ भनेको यहीँनिर हो
नसके केही हुँदैन। चिनेको कोही कोही न कोही भेट्छ
है। सो यहाँ अगाडि के हो यो?
अहिले भनिसक्यो
क्याफेटेरिया रहेछ। सो हामी यहाँनिर अब
अहिले हेर न।
बर्दुबईको पार्कमा अब हामी जाँदैछौँ अनि एकछिन डुल्छौँ अनि त्यस पछाडि बाटो लाग्छौँ। र यही नै हो भ्यू है। भ्यूको इन्जोय लग्यौँ। उठसुट पनि पाउँछ र यहाँ, उठ पनि पाउँछ।
के पाउँछ? पाउँछ सब पाउँछ।
र यहाँ चाहिँ सबै नेपाली नै नेपाली मात्रै छन्, सब नेपाली यहाँनिर। ओहो दाइ बोट चढौँ हो, एक दिराम त होला नि यहाँ है।
चढ्ने हो र
चढ्ने भने चढौँ, एक दिराममा त त्यो किन के भयो?
तलै हो। म त यहाँ चिनेको
के चिने
लाग्दा यस्तो हाउलियामा
किन? कस अरू बेला चाहिँ हाफ प्यान्ट र कट्टुमा आउनुहुन्थ्यो। उता उता दाईहरू त तन्किरहेको छ नि त। हँ किन त्यता के छ
तलतिर हेर्नु बोट चढ्ने
दाइ?
फाइट पनि
फेरि सबै दाइ नै मात्र छन् यहाँ पनि।
मेरो जानेर पनि पचापट फाइट हुन्छ यहाँ डर
के अरे जाउँ बोट चढ्नुपर्छ एक दिरामको।
त्यहाँ तल
सो हामी चाहिँ समुद्र छेउमा आइसकेको छौँ है। कस्तो फोहोर छ्या, कचरै कचरा रहेछ यार यहाँनिर। यो
त्यो पारी जाने आउने
दाइ बोट चढ्नुपर्छ जाउँ, एक दिराम त अरे, एक दिराम हो।
कहाँ एक दिराम हो?
पाल्नापट्टि जाने हो।
सो हामी अब यहाँ एकछिन घुम्छौँ अनि त्यस पछाडि लाग्नुपर्छ। कस्तो यहाँनिर एउटा खस्यो भने त धरमटो ठाउँ रहेछ है। सो यही नै हो बर्दुबईको मेला है। सबै यहाँनिर हेर है, यहाँदेखि परदेखि यता भिडै भिड छ। यहाँ सबै आधी उधी नेपाली नै मात्र छन् होला है। यहाँ बहुत सल्लाह हुँदैछ अब कहाँ जाने भनेर। अब म चाहिँ बोट चढौँ भन्ने सल्लाहमा छु। अब दाईहरूले के भन्नुहुन्छ है। अनि त्यही चाहिँ बढौँ न नि, भइगयो नि, अरू किन चाहियो दादा?
यसो वारिपारि मात्रै।
अनि तपाईँलाई चाहिँ के चाहियो त? वरिपरि गर्न पाए भइहाल्यो नि। एकचोटि उता जाऊँ यता आऊँ। ल दाइ, दाइले स्पोन्सर गरिदिइहाल्नुहुन्छ हामीलाई, के टेन्सन। बान्दिराम चाहिँ स्पोन्सर गर्नु न कस्तो। अनि सो जे होस् भ्यू चाहिँ एकदम दामी छ है। सो आजको दिन भनेको एकदम बबाल मजा आइरहेछ हामीलाई है। सो अब हामी लाग्नुपर्छ होला। कसो दाइ? जाउँ होइन? ल जाउँ। सो अहिले चाहिँ हामी अब मजालेसँगले बोटमा घुमिरहेको छौँ। अब बोटमा मजाले एक राउन्ड घुम्ने हो, त्यस पछाडि अनि त्यस पछाडि अब एक चाय पिउनुपर्छ। अनि त्यस पछाडि सो यतापट्टि चाहिँ ठुलो न ठुलो बोट छ है। कस्तो लागिरहेछ दाइ? लु भनौँ लु।
बहुत बढिया।
तेरी।
बढिया बाबा।
ल दाइ तपाईँ पनि भन्नु कस्तो feeling? It's good. How are you feeling?
Well, I'm feeling very good, very amazing.
Okay. You came alone? Where is your mom and dad?
I tell mom and dad, yes, this amazing. Yes, I tell 12.
How old are you?
I tell them that I meet nice, nice person from Nepal.
Ah. Okay. So you are alone here?
Yes.
Okay. You are just 12 years old and you are walking here and there just randomly.
What?
You are just 12 years old and you are walking randomly here and there.
Yes.
Your mom and dad is there outside there?
Yeah, I know, yeah.
So हामी चाहिँ मजाले अब यहाँ डुङ्गा चढेर हिँडिरहेको छौँ। हामीले चाहिँ एउटा यहाँनिर हाम्रो डेनमार्कको साथी पनि भेटाएका छौँ है। के हो अब कति पैसा निकालेको?
त्यही कता कति भाडा खोज्दाखेरि छैन, 30 रुपियाँ त भाडै लाग्छ।
मजा आउँदैछ यार, तर जे होस् है। अरे आसु न यार, के होला, गजब मजा आइरहेको छ नि। एउटा फोटो खिच, एउटा फोटो खिच।
लडी जान्छ।
दामी मजा लागिरहेको छ, के मजा लागिरहेको छ। मजा आयो यार दाइ, कसम बोट चढेर यार।
यो पनि कम्पनीको रहेछ नि।
कुन कम्पनी?
ड्रेस हेर्न ड्रेस।
अँ होला। सो अहिले चाहिँ हामी यहाँनिर मस्तसँगले बोटमा चढेर यता र उता कुदिरहेको छौँ है, र बर्दुबईको मस्त सेयर गरिरहेको छौँ। मजा आयो यार दाइ, कसम भनेको यार, मलाई बोटमा चढ्न लास्टै मजा आउँछ क्या।
अर्कोचोटि आयो, यसरी आयो भने
अर्कोचोटि दाइ बोलाउनु छैन मुला, नबोलाइकन हामी कसरी आउनु मुला? बोलाउनु न, हामी आइहाल्छौँ नि।
वाट्सएपमा कन्ट्याक्ट गर्दै गर न।
अहिले नै चाहिँ नबोलाउनु, अब न्यु इयरमा बोलाउनु के, अहिले नबोलाउनु क्या हुन्छ नि।
बाइक चलाउने वाला पनि जाउँला, बाइक चलाउने वाला।
हो, त्यो बाइक चाहिँ कहाँनिर छ?
सो हामी चाहिँ अगाडि आइसकेको छौँ, हामी धेरै नै अगाडि आइसकेको छौँ। यता हेर्न सक्नुहुन्छ, यता पनि, यता पनि छ, उता पनि छ है। अब के आधी बाटोमा छोडिदिने यसले हामीलाई कि के हो?
त्यहाँदेखि यहाँ ल्याएर छोडे सक्छ। झर्ने हो, यो अर्कोमा ठ्याक्क बसिहाल्ने, उता गएर काम छैन।
फेरि अर्कोमा बस्ने हो,
त्यो दिएर हो यसै अर्कोमा बस्नु, यता दिएर हो यो।
यता चाहिँ दिएर हो। ल ठिक छ। र अब हाम्रो यहाँनिर बोट पार्किङ हुने बेला भयो है,
ठोकेर
ठोकिँदैन।
पिपी।
हामी फेरि बोटेमा आइसकेको छौँ।
के छ ल हल्ला।
वारीबाट आयौँ, अब फेरि हामी पारी जानको लागि बोटे लिएर जाँदैछौँ है।
है।
हामी उता धेरै धनी मान्छे पो भइन्छ यार दाइ, एक दिरामको बोट पनि यार है, मजा आउँछ नि है। तर जस मजा चाहिँ मजा हो यार, मजाको यार, जस दामी मजा आइरहेको छ यार। त्यही भएर दाइलाई कहिले काहीँ यसो बाहिर निस्क्यौँ भनेर भन्नुको कारणै हो क्या। हेर त्यहाँ विदेशीहरू माखुरी, यिनीहरूलाई आराम छ क्या, कस्तो भने यिनीहरू केही कुरा टेन्सन लिँदैनन्, बस खायो पियो चिल गरो। हेर कस्तो मजाले। ल ल ल ल ल,
कनी काट्ने।
कनी काट्ने सिस्टम
पानी काट्ने।
कहाँ पुग्यो केटाहरू?
हेर त्यहाँनिर। आहा, यिनीहरूले त प्राइभेटै बुक गरे जस्तो नि है।
ओहो,
हेर्नु त दाइ,
प्राइभेट गरेर घुमेको होला।
यत्तेरिका है। ऊ त्यहाँ पर हेर्नु न त पर, आमामामामामा, यो हो नि त हो। जस मजा चाहिँ मजा आइरहेछ।
ए नेपालीहरू
कुन त्यो नेपाली होइन नि दाइ? होइन त्यो नेपालीहरू,
होइन होइन
मेसीहरू
त्यो नेपाली होइन क्या,
हो
अरू यो बरफको होला,
होइन नेपाली होइन क्या त्यो, अँ नेपाली होइन क्या।
बरफको होला।
आहा, मस्तसँग घुम्ने अब।
कुरा गर्ने होइन।
यस्तो एक राउन्ड हानिदिनु पर्ने हो क्या खास गरी भन्नुपर्दाखेरि चाहिँ है दाइ। कस्तो दामी भ्यू छ धेरै यहाँ, मजा आइरहेछ यार। तर जे यहाँ फोहोर धेर फ्याल्दा रहेछ नि हेर पानीमा, जस्तै जे भए नि। त्यहाँ पनि अघि धेरै फोहोर थियो क्या।
अब यसमा उसलाई ल्याउनु पर्छ।
कति फोहोर रहेछ र त्यहाँ फोहोर पुरा छ।
हँ? दुबईमा नबढेको चिज भनेको एउटा चायको दाम अरे, एउटा बोटको दाम अरे क्या, बस एक दिराम अरे क्या। हो कसम से, तर चायको पनि एक दिराम, बोटको पनि एक दिराम अरे क्या।
आजकल त ल्याउनु पर्छ यहाँ।
हँ?
आजकल त
ए आजको दाममा त। तर त्यो गाडीको त पछाडि त पानी कसरी निस्किँदैछ यार। पैसा दिनु, पैसा भन्दै सो त्यही नै हो। अब हामी वारीपट्टि दिन्छ, हामी वारीपट्टि जाँदैछौँ अब फेरि बोटमा। अब यता ए तेरि दाइ चस्मा टुर। कस्तो पानी हेर्नु न, पानी कस्तो मजाको पानी छ भने है, छालवाला कस्तो छाल आएको अरे पानी हेर्नु त यहाँनिर माकुरी है। मान्छेहरू भनेको के हो के हो यार, हेर यहाँनिर सब माकुरी मान्छे नै मान्छे, यता पनि मान्छे उता पनि मान्छे
म त हिँड्नु पहिला काम गर्ने म सधैँ आउने बिहान काम
है। मजा हुन्थ्यो यहाँनिर काम गर्ने। खोज्दिनँ अनि खोज्दिनँ, काम गरिहाल्छु भने त मैले,
के चाहिँ
काम यतै गर्ने भनेर भन्नुहुन्छ, खोज्दिनँ यतै काम गर्न कुन ठुलो कुरा हो र। यो यतापट्टिको साइडमा चाहिँ के, उतापट्टिको साइडमा चाहिँ के, उतापट्टिको साइडमा चाहिँ के छ भनेको
डेरा जाउने हो क्या, डेरा मजा
राम्रो छ, घुम्ने ठाउँ छ, घुम्ने ठाउँ छ।
यो बोट अलिक राम्रो रहेछ।
आमामा यो त के हो, खतरा बोट लिएर गयो त यार।
त्योमा 10 रुपियाँ हो।
त्यसमा 10 रुपियाँ?
2-3 ठाउँ जान्छ
ए त्यो त्यसरी त प्राइभेट जाँदा चाहिँ कसरी जानुपर्छ अनि? कति रुपियाँ हो त्यो?
त्योमा त्यो दुईजना मान्छे गरेको।
दुईजना मात्रै हेर्नु त, बब्बाल यार, दामी। आहा, स्मुथ यार, कसम यार। कहिलेदेखि घुम्ने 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 भन्दा भन्दा हेर
अहिले घुम्यो नि होइन?
हो पनि लने तने जसलाई म्यानेज गरेर ल्याएकै हो नि त यार है मैले। आहा, अब हाम्रो टिकट आइहाल्यो, अब उतारि त हाल्छ नि।
यो चाहिँ के सानो
1 रुपियाँ सकिन आँट्यो अब हाम्रो ब्यालेन्स।
यहाँ
के भन्छ नि यार, भिडियोमा केही नभन्नु भयो, छोडिदिनु सर है। अब हाम्रो ब्यालेन्स सकियो नै भन्दा पनि हुन्छ, उता छ होइन, अब राख्नु साइडमा। अब हाम्रो ब्यालेन्स सकियो, अब हामी उत्रिन्छौँ। अब यस्तै छ जिन्दगी। साइड साइडमा चाहिँ के हो यो यस्तो यो होइन क्या, त्यो नुन हो के हो त्यो पुरै क्या, त्यो जमेको छ नि, के हो? अँ राइट, के हो यार यहाँ त पुरा
के
हाम्रो अब एक दिराम खलास। सो अब हामी फेरि बाहिर निस्किन्छौँ, अब उता पार्कतिर घुम्न जान्छौँ है गाइस। सो हामी चाहिँ दुबई फ्रेममा पनि आएको थियौँ एकछिनको लागि। अब फ्रेमसम्म आयौँ, अब हामी बाटोतिर लाग्दैछौँ है। ल दाइ, ए लु लागौँ, ए धेरै बेर बसेर कामै छैन यहाँनिर। अब फेरि हामीले अर्को ठाउँ पनि भ्याइयो भने भ्याइन्छ, त्यही नै हो है। अब फोनको चार्ज पनि खतम हुन आँटिसकेको छ है। सो अब हामी बाटो लागिसकेको छौँ है। सो अब हामी बाटो लागेको छौँ। अब भयो भने दुबई म्युजियम जान्छौँ होला, भएन भने त अब यहीँनिर एन्ड गर्नुपर्छ भ्लग, किनभने मेरो फोनको चार्ज जिरो नै भइसक्यो, जिरो नै भइसक्यो है। सो त्यही नै हो। सो यो चाहिँ हो दुबई फ्रेम है। सो भित्रसित्र चाहिँ छिर्न पाइँदैन, त्यो बाहिर बाहिरबाट हेर्ने हामीले है। फेरि आज नेसनल डे भएर यति भिड छ, यति भिड, मान्छेहरू हेर आउने आइरहेछन्, जाने गइरहेछन् है। सो अहिलेको चाहिँ लगभग 5-6 कति बजिसक्यो होला टाइमिङ। सो अब हामी भयो भने दुबई म्युजियम जान्छौँ होला। अब गयौँ भने अलिकति भिडियो हुन्छ कि, अब हेरौँ फोन स्विच अफ भएन भने है। सो त्यही नै हो, स्टे ट्युन। सो गाइज हामी चाहिँ अब साबिया 10 लागिसकेको छौँ। अब आजको दिन यस्तै भयो, दुबई टुर एकदम बढिया भयो। फोनको चार्ज 4% रहेको छ मेरो है। अब रुममा पुग्ने, खानासाना खाने, सुती सुती गर्नुपर्छ। बिहान 6 बजी निस्केको मान्छे 5 बजी उठेर अहिले बेलुका 9:30 10 बज्न आँटिसक्यो, र पनि रुम पुगेको छैन। दाईहरू यहीँनिर छन्। यो चाहिँ साबिया 10 हो है, साबिया 10 चाहिँ होइन 11 हो, हामी बस्ने चाहिँ 10 हो। सो अब हामी रुमतिर जान्छौँ। अब हाम्रो यो दुबईको टुर आज खत्तम भइहाल्यो। हामी बुर्ज खलिफा हेर्न गयौँ, दुबई मलभित्र हामीलाई छिर्न दिएन। त्यस पछाडि हामी कहाँ गयौँ, हामी बर्दुबई गयौँ, घुम्यौँ एकछिन, बोट चढ्यौँ, चाय पियौँ है। अनि त्यस पछाडि हामी कहाँ गयौँ, हामी फ्रेम गयौँ, त्यहाँ पनि गयौँ, चाय पियौँ, फेरि वापस आयौँ।
त्यहाँदेखि मनोज छोडेर आयो।
अनि त्यस पछाडि अलि लात्त नै। अनि त्यस पछाडि ट्रेनमा आयौँ, ट्रेनमा 3-4 चोटि यताउता बाटो बिर्स्यौँ।
त्यस पछाडि छोड्यो।
के गर्छ। अनि त्यस पछाडि बाटो बिर्सिँदा बिर्सिँदा बल्ल तल्ल बसमा चढ्यौँ। तर जे होस् ड्राइभरले छिटै ल्याइ पुऱ्यायो हामीलाई साबिया 10 है। त्यो ड्राइभरको जय होस्।
यो हालिदियो विषय न।
सो बाइक त राम्रो रहेछ, जेसुकै होस्। सो आजलाई यति नै, अब भोलिको एपिसोडमा फेरि हामी भेट हुन्छौँ, त्यही नै हो है।
होइन,
सो बाई है, सो किप वाचिङ मी है, सो बाई।